नमस्कार। आज मिति विक्रम सम्वत 2082 साल भदौ महिनाको 30 गते सोमबार, तदनुसार 15 सेप्टेम्बर 2025। हाम्रो लघुकथा केन्द्रद्वारा प्रसारण हुने लघुकथा सम्बन्धी मासिक समाचारको 49औं श्रृङ्खलामा हार्दिक स्वागत छ। सर्वप्रथम मुख्य समाचार। लघुकथा प्रतियोगिताको नतिजा सार्वजनिक। केन्द्रमा नयाँ लघुकथाकारहरूको प्रवेश जारी। कृति परिचर्चा कार्यक्रम सम्पन्न। लघुकथा वाचनका कार्यक्रमहरू नियमित रूपमा सञ्चालन। पूर्ण प्रसाद ब्राह्मण लघुकथा सम्मान समर्पण। लघुकथा कृति विमोचनमा क्रमिकता। केन्द्रले गर्यो विद्यालय स्तरीय लघुकथा प्रतियोगिता। प्रतिष्ठानको साधारण सभा सम्पन्न। सर्जकसँग सर्जकहरू कार्यक्रममा बागमती प्रदेश। अब सुन्नुहोस् समाचार विस्तारमा।
हार्दिक नमस्कार। साहित्य संगमद्वारा आयोजित अनलाइन लघुकथा प्रतियोगिताको नतिजा सार्वजनिक भएको छ। आयोजकले साउन 4 गतेदेखि साउन 20 गतेसम्म आफ्नो पेजको भित्तामा लघुकथा आह्वान गरेको थियो। साउन 30 गते शुक्रबार बाहिरिएको नतिजा अनुसार सत्य अधिकारीको वरदान, रञ्जना पराजुली लम्सालको शिव भगवानको प्रसाद र अनिता भण्डारीको भोलेको प्रताप क्रमशः पहिलो, दोस्रो र तेस्रो भएका थिए। विक्रम सम्वत 2082 भदौ महिनामा हाम्रो लघुकथा केन्द्रमा प्रवेश हुने नयाँ लघुकथाकारहरूमा कमल सापकोटा, उपमन्यु बद्री हिरामणि, आकाश अधिकारी र सोनिया श्रेष्ठ आदि सर्जकहरूले पेजमा लेखन यात्रा सुरु गर्नुभएको जानकारी केन्द्रका अध्यक्ष लता केसीले गराउनु भएको छ। पठन संस्कृतिको विकास गर्ने उद्देश्य बोकेको स्रष्टा साँझ अमेरिकाको आयोजनामा लघुकथा कृतिको परिचर्चा कार्यक्रम सम्पन्न भएको छ। मुक्तकमणि तीर्थराज अधिकारीको सभापतित्वमा भदौ 1 गते आइतबार जुम प्रविधि मार्फत तुलसी पण्डितद्वारा लेखिएको वेदनाहर पुस्तकमाथि डाक्टर कुसुमाकर शर्मा गौतम, कपिल अज्ञात, चिरञ्जीवी ढुङ्गाना र खेमराज पोखरेलले परिचर्चा गर्नुभएको थियो। बाल साहित्य र उपन्यासमा समेत कलम चलाउनुभएका स्रष्टा पण्डितको वेदनाहर कृतिमा 65वटा लघुकथाहरू समेटिएका छन्। खेमराज पोखरेलको सम्पादनमा तयार भएको सो पुस्तकभित्रका लघुकथाहरू कतिपय मानक बनेका र कतिपय मानकोन्मुख रहेका अपाङ्ग, वृद्ध, आरक्षण, गणतन्त्र, नारी दिवस, धनी र कुलीनबारे फरक प्रवृत्ति, मानवताहीन आदि विविध विषयमा लघुकथा बुनिएका अभिधा अर्थमा बुझिने लघुकथाहरू सन्देशमूलक रहेका परिचर्चाकारहरूले बताउनुभयो। साथै उहाँहरूले लघुकथा लेखनमा कालखण्ड दोष र बुनोट नमिलेको पाइए पनि आगामी दिनमा सुधार हुने अपेक्षा गर्नुभएको थियो। परिचर्चाकार कपिल अज्ञातले कृतिकारलाई शुभकामना दिँदै कृतिकारको साहित्यिक व्यक्तित्वमाथि प्रकाश पार्नुभयो। विश्वराज अधिकारीले सञ्चालन गर्नुभएको सो कार्यक्रममा अतिथि रन्जु खनालको उपस्थिति रहेको थियो भने प्राविधिक कठिनाईको कारणले कृतिकार उपस्थित हुन सक्नु भएन। कार्यक्रमका सभापतिले मुक्तक र लघुकथामा पाइने समानताबारे आफ्नो विचार व्यक्त गर्दै एउटा मुक्तक वाचन गर्नुभयो। कार्यक्रमको अन्त्यमा सभापति अधिकारीले वक्ताले बोल्ने क्रममा कसैले पनि सभापतिलाई सम्बोधन नगरेको गुनासो गर्दै आयोजकलाई धन्यवाद दिएर कार्यक्रमको समापन गर्नुभएको थियो। भदौ 15 गते आइतबार स्रष्टा साँझ अमेरिकाको आयोजनामा जुम प्रविधि मार्फत इन्दिरा चापागाई लिखित लघुकथा संग्रह दृष्टिगोचरको परिचर्चा कार्यक्रम सम्पन्न भएको छ। निर्मला बरालको सभापतित्वमा विश्वराज अधिकारीले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा लघुकथाका सिद्धान्तकार गोपाल अस्क र हाम्रो लघुकथा केन्द्रका अध्यक्ष लता केसीले कृतिकारलाई शुभकामना दिनुभएको थियो। लघुकथा गान बजाएर कार्यक्रमको सुरु गरिएको थियो। कृति परिचर्चा गर्दै साहित्यकार रन्जु खनालले कृतिमा सबै उमेर समूहका पाठकका लागि पठनीय लघुकथाहरू रहेको बताउनुभयो भने लघुकथाकार शान्ता तिमसिनाले कृतिबाट पीडा शीर्षकको लघुकथाको वाचन र टिप्पणी गर्नुभयो। परिचर्चाकार खेमराज पोखरेलले कृतिकारको परिवर्तनशील एवं समय सापेक्ष सर्जक हुन् भन्दै यौन विषयमा सशक्त लघुकथाहरू लेख्नु हाम्रो समाजमा निकै साहस चाहिने कुरा बताउनुभयो। अर्को परिचर्चाकार डाक्टर शेखर कुमार श्रेष्ठले विषयवस्तुको विविधता, उत्तर आधुनिकतालाई समेत छुनु कृतिको सबल पक्ष भएको बताउनुभयो। उहाँले सुधारको मार्ग औल्याउँदै धर्म, संस्कृति र देशप्रेममा आँच नआउने गरी लेख्न कल्पनाशीलता, निर्वैयक्तिकता, कलात्मकता ख्याल गर्न र अझ अनुभूति प्रधान बनाउन सुझाव दिनुभयो। साहित्यकार एवं सिर्जना अभियानका सचिव ध्रुव मधिकर्मीले पहिलो कृतिको तुलनामा दोस्रो कृति निकै परिष्कृत र पठनीय रहेको भन्दै आगामी लेखनमा संवादमा कम ध्यान दिन, विषयको गम्भीरता ख्याल गर्न र अझ प्रभावकारी प्रस्तुत गर्न शुभकामना दिनुभयो। आख्यानकार मन्दिरा मधुश्रीले केही लघुकथामा समय सापेक्ष र पात्र अनुकूलको भाषा प्रयोग नभएको र व्याकरणीय त्रुटि भएको सुधार गर्नुपर्ने पक्ष औँलाउँदै कृतिमा यौनको स्थान र स्वरूप समाज सापेक्ष एवं समय सापेक्ष रहेको भन्दै निकै महत्वपूर्ण र साहसी कदम हो भन्नुभयो। लघुकथाकार एवं समीक्षक मनिष कुमार शर्मा समेतले लघुकथाहरू भावनात्मक रूपमा पाठकलाई छुन सक्षम, सशक्त, सन्देशमूलक, व्यङ्ग्यात्मक प्रस्तुति, कल्पनाशीलता र नवीनताले गर्दा विषयवस्तुको कसीमा लघुकथा संग्रह अब्बल रहेको बताउनुभयो। कृतिकार चापागाईले प्राप्त सुझावहरू आत्मसात गरी आगामी लेखनमा सुधार गर्ने प्रतिबद्धता जाहेर गर्दै आयोजक, परिचर्चाकार लगायत सम्पूर्ण शुभेच्छुकहरूप्रति आभार व्यक्त गर्नुभयो। कार्यक्रमको अन्त्यमा सभाध्यक्ष निर्मला बरालले कार्यक्रम भव्य भएको भन्दै आयोजक, सहजकर्ता र सबै परिचर्चाकारहरूलाई धन्यवाद दिएर कार्यक्रम समापन गर्नुभएको थियो। कर्ण लघुकथा मञ्च बेलबारीले घुम्ती लघुकथा वाचन कार्यक्रमको दोस्रो श्रृङ्खला सम्पन्न गरेको छ। मञ्चको आयोजनामा साउन 31 गते शनिबार बेलबारी मोरङको सिसौली सिमसार क्षेत्रमा सम्पन्न सो कार्यक्रममा केशु विरही प्रमुख अतिथि, दीप मगराती अध्यक्ष रहनु भएको थियो। कार्यक्रममा नवराज पोखरेल नवशिला, चिरञ्जीवी काफ्ले, उमा सिजापति, कुमार श्रेष्ठ, रोशन पराजुली, केशव रिजाल लगायतका स्रष्टाहरूले लघुकथाहरू वाचन गर्नुभएको थियो। सो अवसरमा स्रष्टाहरूले समाज, संस्कृति र जीवनका विविध आयामलाई उजागर गर्नुभयो। साथै लघुकथाको विकासको लागि यस्ता घुम्ती कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्ने धारणा पनि राख्नु भएको थियो। लघुकथा समाज नेपालले 18औं लघुकथा दिवसको अवसर पारेर लघुकथा वाचन कार्यक्रम आयोजना गरेको छ। समाजका संस्थापक अध्यक्ष श्रीयम श्रेष्ठ रोधनको प्रमुख आतिथ्यमा भदौ 6 गते शुक्रबार काठमाडौँमा सम्पन्न सो कार्यक्रममा प्रमुख अतिथि श्रेष्ठ, समाजका महासचिव सुमन सौरभ, प्रदीप सापकोटा, तारा केसी, रूपा रिसाल, पूर्ण बहादुर श्रेष्ठ, सुभद्रा अधिकारी लगायतले आफ्ना लघुकथा वाचन गर्नुभएको थियो। कार्यक्रममा प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतम, राधेश्याम लेकाली, डाक्टर अनन्त अधिकारी, भुँडी पुराणका केशव पराजुली समेतको उपस्थिति रहेको थियो। समाजका महासचिव सुमन सौरभको संयोजकत्वमा सम्पन्न सो कार्यक्रमको सञ्चालन समाजका सचिव श्रीबाबु कार्कीले गर्नुभएको थियो। यसैगरी लघुकथा प्रतिष्ठान पोखराले पनि नियमित रूपमा सञ्चालित लघुकथा वाचन कार्यक्रमको 76औं श्रृङ्खला सम्पन्न गरेको छ।
प्रतिष्ठानका अध्यक्ष लक्ष्मण थापाको अध्यक्षतामा भदौ 14 गते शनिबार पोखरामा सम्पन्न भएको उक्त कार्यक्रममा विष्णु बास्तोला, गीता तिवारी, ढाका मोहन बराल, काजी गाउँले, गायत्री पराजुली, डाक्टर नवराज नेउपाने, माधव खतिवड़ा, मेघनाथ कुँवर, दीपक समीप, अल्पविराम कल्याण पन्त, लक्ष्मण थापा लगायतले आफ्ना लघुकथा वाचन गर्नुभएको थियो। उक्त अवसरमा प्रतिष्ठानका उपाध्यक्ष कल्याण पन्तले स्वागत मन्तव्य राख्नु भएको थियो। प्रतिष्ठानका सदस्य डाक्टर ईश्वरमणि अधिकारीले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। पूर्ण प्रसाद ब्राह्मण लघुकथा सम्मान 2082 द्वारा स्रष्टा विमल भौकाजी सम्मानित हुनुभएको छ। भदौ 5 गते बिहिबार काठमाडौँ स्थित सर्वनाम थिएटरमा लघुकथा समाज नेपालले 18औं स्थापना दिवसको अवसर पारेर एक भव्य कार्यक्रम आयोजना गरेको थियो। उक्त अवसरमा प्रमुख अतिथि भागीरथी श्रेष्ठले स्रष्टा भौकाजीलाई सम्मान समर्पण गर्नुभएको थियो। लघुकथा गान बजाएर सुरु गरिएको कार्यक्रममा समाजका महासचिव सुमन सौरभले स्वागत मन्तव्य राख्नुभयो। कार्यक्रममा लघुकथा समाजका पूर्व अध्यक्ष गोपाल अस्क, हाम्रो लघुकथा केन्द्रका उपाध्यक्ष डाक्टर शेखर कुमार श्रेष्ठ र ब्राह्मणपुत्री शर्माले शुभकामना मन्तव्य राख्नु भएको थियो। समाजका अध्यक्ष तुलसी हरि कोइरालाको अध्यक्षतामा सम्पन्न सो कार्यक्रममा प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमले सम्मानित व्यक्तित्व भौकाजीको बहुआयामिक व्यक्तित्वको चर्चा गर्दै पुरस्कार र सम्मानको श्रृङ्खला हेर्दा लघुकथा समाज मानकताबाट विचलित नभएको जिकिर गर्नुभएको थियो। लघुकथा समाजका संस्थापक अध्यक्ष र पूर्णप्रसाद ब्राह्मण लघुकथा सम्मानका संस्थापक श्रीओम श्रेष्ठ रोदनले लघुकथा लेखन र उन्नयनमा योगदान गर्ने भौकाजीलाई बधाई दिँदै नेपाली लघुकथामा लघुकथा समाजको योगदानको चर्चा गर्नुभयो। सम्मानित स्रष्टा भौकाजीले पुरस्कारले जिम्मेवारी थपिएको महसुस भएको बताउनुभयो। सर्वनाम संघको सहकार्यमा भएको उक्त कार्यक्रममा विमल भौकाजीको दुईवटा लघुकथा राज शाहको निर्देशनमा सर्वनामका कलाकारहरूले नाटक प्रस्तुत गर्नुभएको थियो। समाजका सचिव श्रीबाबु कार्कीले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। धनसिंह विश्व लोहागणको दोस्रो लघुकथा संग्रह आफ्नै दृष्टिकोणको लोकार्पण कार्यक्रम सम्पन्न भएको छ। भदौ 4 गते बुधबार 34औं नेपाली भाषा मान्यता दिवस समारोह समिति एवं पश्चिम सिक्किम साहित्य प्रकाशनको संयुक्त तत्वावधानमा भाषा मान्यता दिवसको अवसर पारेर पश्चिम सिक्किमको गेन्जीगङमा सिक्किमका भूतपूर्व माननीय संसद श्रीमती दिलकुमारी भण्डारीले लघुकथा कृतिको विमोचन गर्नुभएको थियो। पश्चिम सिक्किम साहित्य प्रकाशनका संस्थापक एवं वरिष्ठ साहित्यकार पद्मश्री केदार गुरुङको अध्यक्षतामा सम्पन्न सो कार्यक्रममा माननीय मन्त्री श्रीमान भीमहाङ सुब्बा, गेजिङ बर्मेक क्षेत्र विधायक श्रीमान लोकनाथ शर्मा, अध्यक्ष श्रीमान नारायण खतिवड़ा, दिपेश भण्डारी एवं पश्चिम सिक्किम साहित्य प्रकाशनका वरिष्ठ साहित्यकार पद्मश्री केदार गुरुङ, श्रीमान दलमान पीर, लक्ष्मीप्रसाद गुरुङ, रिकी हल्मु लेप्चा लगायत सम्पूर्ण साहित्य प्रकाशन परिवार अनि वरिष्ठ साहित्यकार, भाषा साहित्य प्रेमी, विभागीय उच्च पदस्थ अधिकारीहरूको उपस्थिति रहेको थियो। राजेश थापा र फुर्बा पाण्डु शेर्पाले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। भदौ 14 गते शनिबार ललितपुर माध्यमिक विद्यालय लगनखेलमा हाम्रो लघुकथा केन्द्रले उपत्यका व्यापी माध्यमिक विद्यालय स्तरीय लघुकथा प्रतियोगिताको नतिजा र पुरस्कार वितरण कार्यक्रम सम्पन्न गरेको छ। उक्त अवसरमा लघुकथा गान र राष्ट्रिय गान बजाएर कार्यक्रमको सुरु गरिएको थियो। प्रतियोगितामा उपत्यका भित्रका 31 विद्यार्थीले भाग लिएकोमा दक्षिणकाली ग्रीन हिल विद्यालयका समिकजङ केसी प्रथम भएका थिए भने बाल विकास बोर्डिङ स्कुल बुढा नीलकण्ठका सुमन भण्डारी द्वितीय स्थान, महेन्द्र ग्राम माध्यमिक विद्यालय चाँगु नारायणका दुर्गा परियारले तृतीय स्थान र ट्रिनिटी मावि काठमाडौँका स्नेह अधिकारीले सान्त्वना स्थान पुरस्कार प्राप्त गरेका थिए। कार्यक्रममा पुरस्कृत छात्र छात्रा 7,000, 5,000, 3,000 र 2,000 नगद पुरस्कार र प्रमाणपत्र पुस्तक सहित पुरस्कृत भए। साहित्यकार नवराज रिजालको संयोजकत्वमा रामकुमार पण्डित र तारा केसी सदस्य रहेको निर्णायक मण्डलले उक्त नतिजा सार्वजनिक गरेको थियो। नेपाल स्रष्टा समाजका अध्यक्ष श्रीओम श्रेष्ठ रोधनको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि रोधनले विद्यार्थीहरूलाई आफ्ना विचारले प्रोत्साहित गर्नु भएको थियो भने लघुकथा समाजका अध्यक्ष तुलसी हरि कोइराला, ललितपुर माविका विद्यालय निर्देशक उत्तमराज त्रिपाठी, लोमस वाङ्मय प्रतिष्ठानका अध्यक्ष माधव घिमिरे अटल र यमुना प्रधानाङ्गले पुरस्कार वितरण सहित आफ्ना भनाई राख्नु भएको थियो। पुरस्कार संयोजक मनोज कर्माचार्यले यस्ता कार्यक्रममा बालबालिकालाई पुरस्कार प्रदान गर्न सधैँ तत्पर रहेको कुरा व्यक्त गर्नुभयो। केन्द्रका कार्यवाहक अध्यक्ष डाक्टर शेखर कुमार श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मिसु श्रेष्ठ थपलिया तथा वन्दना घिमिरेको उद्घोषण र केन्द्रका कोषाध्यक्ष सत्य अधिकारीको स्वागत मन्तव्य रहेको थियो। भदौ 22 गते आइतबार पोखरामा लघुकथा प्रतिष्ठान पोखराको तेस्रो साधारण सभा सम्पन्न भएको छ। सभाले सर्वसम्मत रूपमा नयाँ नेतृत्व चयन गरी लघुकथाकार कल्याण पन्तको अध्यक्षतामा 9 सदस्यीय नयाँ कार्य समिति गठन गरेको छ। नव कार्य समितिमा उपाध्यक्ष गीता तिवारी, सचिव विष्णु बास्तोला र कोषाध्यक्ष कृष्ण प्रसाद बास्तोला राजु र सदस्यहरूमा रूपिन्द्र प्रभावी जोशी, शोभा लामिछाने, डाक्टर नवराज नेउपाने, ढाका मोहन बराल र गायत्री पराजुली चयन हुनुभएको छ। अल्पविराम पोखरेली, सरुभक्त लक्ष्मण थापा, डाक्टर ईश्वरमणि अधिकारी र दीपक समीपलाई सल्लाहकारमा चयन गरिएको जानकारी सचिव विष्णु बास्तोलाले बताउनुभयो। संस्थाका अध्यक्ष लक्ष्मण थापाको अध्यक्षतामा सम्पन्न साधारण सभाले अध्यक्षतर्फबाट प्रस्तुत प्रगति प्रतिवेदन र कोषाध्यक्ष गीता तिवारीद्वारा प्रस्तुत आर्थिक प्रतिवेदन पारित गरेको थियो। डाक्टर ईश्वरमणि अधिकारीले सञ्चालन गर्नुभएको सो कार्यक्रममा साहित्यकार दीपक समीपले शुभकामना दिनुभएको थियो। सभाको उद्घाटन सत्रका प्रमुख अतिथि साहित्यकार सरू भक्तले लघुकथा प्रतिष्ठानले पोखरामा आख्यानको क्षेत्रमा पुर्याएको योगदान सराहनीय रहेको उल्लेख गर्दै नेपालकै सन्दर्भमा लघुकथा पुरस्कार स्थापना, नियमित वाचन, समीक्षा र विविध कार्यक्रमले संस्थालाई बलियो बनाएको धारणा राख्दै आगामी दिनमा आफूबाट आर्थिक सहयोग निरन्तर रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। सो अवसरमा नव अध्यक्ष पन्त नेतृत्वको कार्य समितिको बैठकले निर्वाचन समिति संयोजक अल्पविराम पोखरेली, निवर्तमान पदाधिकारी तथा सहयोगी सबैलाई धन्यवाद ज्ञापन गर्नुभयो। उक्त कार्यक्रममा संस्थाले अक्षय कोष खडा गरेर हरेक 2 वर्षमा नेपाली लघुकथामा योगदान पुर्याउने कथाकार, समालोचक, अनुसन्धानकर्ता वा संस्थालाई प्रदान गरिने लघुकथा पुरस्कार स्थापनाको घोषणा पनि गरेको थियो। भदौ 21 गते शनिबार काठमाडौँमा हाम्रो लघुकथा केन्द्र बागमती प्रदेशको आयोजनामा विशेष कार्यक्रम सर्जकसँग सर्जकहरूको सातौं श्रृङ्खला सम्पन्न भएको छ। साहित्यकार रोचक घिमिरे, ध्रुव मधिकर्मी, गंगा कर्माचार्य पौडेल, खेमराज पोखरेल, विश्वराज अधिकारी र कुसुमाकर शर्मापछि आयोजकले लघुकथा समाजका संस्थापक अध्यक्ष श्रीओम श्रेष्ठसँग साक्षात्कार गरेको हो। श्रेष्ठकै निवासमा बागमती प्रदेशका पदाधिकारीहरू अध्यक्ष इन्दिरा चापागाई, उपाध्यक्ष ध्रुवराज थापा पुरूष, सचिव मनिष कुमार शर्मा समेत कोषाध्यक्ष मन्दिरा चापागाई तथा सदस्यहरू रमेश सुवेदी र शान्ता तिमल्सिनाले भेटघाट गरेर साहित्यकार श्रेष्ठलाई सम्मान गर्नुका साथै लघुकथाको विविध आयामबारे विचार विमर्श गर्नुभएको थियो। कार्यक्रममा आफ्नो अनुभव बाँड्दै श्रेष्ठले लघुकथा समाज स्थापनाको पृष्ठभूमि, त्यस अन्तर्गतका गतिविधि र हालको लघुकथा साहित्यको अवस्थाबारे विस्तृत प्रकाश पार्नु भएको थियो। साथै सहभागीहरूका प्रश्नहरूको जवाफ दिँदै आफ्ना जीवनका महत्वपूर्ण अनुभव समेत साझा गर्नुभएको थियो। हस् त, आजलाई लघुकथा सम्बन्धी समाचार यति नै। समाचार संकलनमा लता केसी काठमाडौँ, समाचार सम्पादनमा राजु छेत्री अपुरो मलेसिया र म प्रस्तोता शुभ शर्मा बिदा हुन्छौ। शुभरात्रि।